आज एउटा संविधान बन्ला, तर भोलि साँच्चै नै यो मुलुकमा झलकजीले भन्नुभयो जस्तो साँच्चै नै स्थिरताका लागि त प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रधानमन्त्री नै चाहिन्छ भन्ने बहुमत जनताले ठाने र त्यही अनुसारको संविधान लेख्न ए माओवादीलाई भोट दिए भनेदेखि हामीले स्वीकार्नुपर्छ नि।
बिल्कुल।
म धर्मनिरपेक्षताको पक्षपाती हुँ, मैले निरन्तर लेखिरहेको छु। म धर्म र जातको सङ्कीर्ण राजनीति ठिक लाग्दैन मलाई भनेर। तर भोलि राप्रपा नेपालले त्यही एजेन्डा लिएर गयो र दुईटै मत लिएर आयो भनेदेखि तपाईँ मैले मान्दिनँ भनेर हुन्छ?
सुकै छ।
हामी अस्वीकार, त्यसलाई हाम्रो विमति राख्न सक्छौँ, तर फेरि हामीले निरन्तर लेख्ने हो, बोल्ने हो, जनताकोमा जाने हो, त्यसलाई परिवर्तन गर्न खोज्ने हो। तर आफ्नो एजेन्डा लोकतन्त्रमा जिउँदै राख्न पाइन्छ, राख्नु जायज हो, राख्नुपर्छ भन्छु म।
Tough Talk with Dilbhushan Pathak.
जनताले चाहेको परिवर्तन, जनताले चाहेको एजेन्डा, जनताले चाहेको पहिचान, जनताले चाहेको हिन्दू राज्य, 80% जनताले चाहेको हिन्दू राज्य भनेर पार्टीहरूले भन्छन्। यो मुलुकमा एक वर्ष अगाडि चुनाव भयो होइन, 80% हिन्दू भएको ठाउँमा 7%ले मात्रै राप्रपा नेपाललाई भोट दिए होइन। लिम्बुवान भनिएका झापा के अरे ताप्लेजुङ, पाँचथर, तेह्रथुम, इलाममा कसले जितेर आयो? नेवारको पहिचान चाहिन्छ भनेको काठमाडौँमा कसले जितेर आयो? वा मधेसबाट कसले जितेर आयो? राजनीति आज सकिन्न, एक माघले जाडो जान्न भनेर स्पिरिट लियौँ भनेदेखि समस्या हुन्न जस्तो लाग्छ।
खुम्चिँदै गएर मिल्ने बिन्दुतिर केन्द्रित देखिन्छ। त्यसो भएर यो सहमतिका लागि पछिल्लो पटक भएका प्रयासहरू सकारात्मक छन्। हामी आशा गर्नुपर्छ, म चाहिँ आशावादी छु।
Tough Talk with Dilbhushan Pathak.
आदरणीय दर्शकवृन्द नमस्ते। कार्यक्रम टफ टकको आजको अङ्कमा म दिलभूषण पाठक तपाईँ लगायत सबै सबै दर्शकलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, संविधान लेखनमा दलहरू सहमति नजिक कि टाढा सधैँको विवाद आज पनि उस्तै छ। टफ टकको यो श्रृङ्खला आज सोमबार बिहान 11 बजे रेकर्ड गरिरहँदा आज अबेरसम्म सहमति, आज निर्णायक वार्ता, भोलि सहमति हुने निश्चित जस्ता समाचार शीर्षक पनि धेरै पटक दोहोरिसक्यो। आज प्रकाशित पत्रिकाहरूमा पनि दलहरू सहमति नजिक पुगेको र तत्काल सहमति हुने कुरालाई प्राथमिकताका साथ छापिएको छ। सेतोपाटी .कमका सम्पादक अमित ढकालले बहुपहिचानका 6 प्रदेश र संसदीय प्रणालीमा सहमति भन्दै संविधानका विवादित विषयमा सहमतिको यति नजिक दलहरू यसअघि कहिले पनि नपुगेको उल्लेख गर्नुभएको छ। के त्यसो भए प्रमुख राजनीतिक दलहरूबीच सहमति अनुसारै संविधान जारी होला त? आजको टफ टकमा मसँग संविधान लेखनबारे छलफल गर्न सेतो पार्टीका सम्पादक अमित ढकाल र लामो समय वाम राजनीतिमा लागेका विश्लेषक झलक सुवेदी हुनुहुन्छ। अमितजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
झलकजी, आराम हुनुहुन्छ दुवैजना?
धन्यवाद। एकदम ठिकठाक छ।
अमितजी, हुन त हामी ठुला दलहरूको बैठक भन्छौँ, तर यो खोपीको बैठक कहाँ पुग्यो?
होइन, अहिले त खोपीमा बैठक छैन नि दिलभूषणजी, धेरै दिन भयो संविधान सभामै बैठक छ।
तर त्यहाँभित्रका खोपीहरूमा बस्छ नि छुट्टा छुट्टै।
होइन, संविधान सभाभित्र भएपछि त खोपी भन्न मिलेन, हामी पनि खोपीमै हो नि,
तर दुईजना मात्रै, तर त्यत्रा सदस्यहरूलाई बहिष्कार गरेर दुईजना मात्रै सुटुक्क बस्नुलाई त खोपी नै भन्नु पर्यो नि।
त्यसरी हेर्न मिल्दैन। छलफल संवाद चाहिँ फेरि 500 जना 600 जना एकैचोटि गर्न मिल्दैन नि, 500 600 जना भोट चाहिँ एकैचोटि गर्न मिल्छ, कुरा चाहिँ 2-3 जना गर्दै तर संविधान सभा हलमै जाने भएर म पछिल्ला लगभग 2-3 हप्तादेखिका संवादहरू चाहिँ संविधान सभा भवनभित्रै जनताले छानेको संविधान सभाभित्रै भएर खोपी भन्ने बिम्ब चाहिँ अलिकति मिल्दैन कि भन्छु।
हो। अनि त्यो लेनदेनको चरित्र चाहिँ ती सीमितले मात्रै गर्दा हुन्छ कि अरू धेरैसँग सरोकार राख्छ?
नेतृत्व भनेको चाहिँ कुरा सुरु गर्ने हो, त्यसलाई इनिसिएट गर्ने हो, अन्तिममा जाने त संविधान सभामै हो। 601 को 2/3 पास नगरी संविधान सभा पास हुँदैन भनेपछि हामीले 2-3 जनाले मात्रै बसेर संविधान बनाए वा लेनदेन गरे भन्ने मिल्दैन होला।
तपाईँले पछिल्ला वर्षहरूमा भन्दा अहिले चाहिँ सहमतिको यति नजिक कहिले पनि पुगेका थिएनन् भनेर लेख्नु भएको छ। त्यसले के फरक पर्छ र? पहिले त सहमतै भइसकेका हुन्, कति धेरै सम्झौतै गरिसकेका छन् नि, होइन र?
अनुभवले खारिँदै जाने कुरा हो जस्तो लाग्छ मलाई। पहिले जेठ 2 मा लगभग हामी सहमति गऱ्यौँ भनेर निस्केर पार्टीहरू फेरि त्यसको 2 दिन पछाडि ए नेकपा माओवादीका अध्यक्ष प्रचण्डले त्यो सहमतिको औचित्य सकियो भन्नुभयो। अहिले आएर लगभग 3-4 वर्ष पछाडि आएर फेरि सहमति भयो भने त्यो सहमतिको औचित्य सकियो भन्ने दुस्साहस कसैले गर्छ भन्ने मलाई लाग्दैन। फरक समयले चेताउँदै सिकाउँदै जाने हो, अनुभवले खारिँदै जाने हो। त्यो हुनाले यसपालि फरक छ।
त्यसो भए सहमतिले नै यो पटक संविधान आउँछ भन्ने तपाईँको तर्क?
अझै बाँकी छन्, पुरै सहमति भइसकेको छैन। तर हिजोसम्ममा पार्टीहरूले जे जे विषयमा सहमति गरेका छन् र जे जे मुद्दा बाँकी छन् त्यहाँबाट पछाडि फर्केर जान सजिलो छैन। त्यहाँबाट फर्किएर जानु बुद्धिमत्तापूर्ण हुँदैन। त्यहाँबाट फर्किएर जाँदाखेरि चाहिँ यति सानो मसिनो झिन हामी भन्छौँ नि, 11 पाइला हिँडेर एक बित्ता त के 1 इन्ची छोडे जस्तो हुन्छ। त्यही हुनाले 1-2 दिन लाग्ला, आजै हुन्छ कि हुन्न मलाई थाहा छैन। तर अब सहमतिको मार्ग नै अगाडि भइसक्यो, प्रशस्त भइसक्यो भन्ने लाग्छ मलाई।
झलकजी, तपाईँले के लाग्छ? साँच्चै भन्ने शब्द प्रयोग गर्छु कि म, साँच्चै यी प्रमुख भनिने दलहरू अथवा शक्तिहरू सहमतिको नजिक पुगेका हुन्?
हिजो 3-4 दिन यताको, धेरै अगाडिको नगरौँ, 3-4 दिन यताको सूचनाहरूलाई आधार मान्ने हो भने दलहरू सहमतितिर उन्मुख छन्। यो रियलाइजेसनबाट हामी सहमति नगरिकन नेपाली जनतालाई आश्वस्त गर्न सक्दैनौँ, संवैधानिक राजनैतिक औचित्य वा वैधानिकता चाहिँ कायम गरिरहन सक्दैनौँ। त्यसो भएको हुनाले चाहिँ सहमतितिर जाउँ र यसलाई सल्टाउँ भन्ने अलि बढी लचकता अथवा त्यो खालको अनुभूति दलहरूले गरेको जस्तो मलाई लाग्छ। 2 दिन अगाडि सायद नेपाली कङ्ग्रेसको केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठक थियो। त्यो बैठकमा प्रस्तुत भए भनेर बाहिर समाचारमा आएका कुराहरूलाई हेर्दा पनि र आजका समाचारहरू अनुसार चाहिँ ए माओवादी र नेपाली कङ्ग्रेसका प्रतिक्रियाहरू हेर्दा सहमति नजिक गएको भनेर आश गर्न सकिन्छ। म चाहिँ त्यसमा अलिक विश्वस्त छु।
तर त्यो सहमति गर्ने पार्टीकै भित्रैकै कुनै पङ्क्ति फेरि हामी यो कुरा मान्दैनौँ भनेर पछि हट्ने सम्भावना कति रहन्छ? त्यो चरित्र अथवा त्यो स्वभाव त हामीले भोग्दै आएका हौँ नि होइन हरेक दलको।
यसपालिलाई मधेसी दलहरूको एकै स्वर चाहिँ मैले सुनेको छैन। हिजो साँझका टेलिभिजन समाचारहरूमा मधेसी दलको तर्फबाट लोकतान्त्रिक फोरमका अध्यक्षले जे बोल्नुभयो त्यसप्रति नेगेटिभ प्रतिक्रिया पनि कसैले गरिसकेका छैन। यही ठिक हो भनेर समर्थन गरेको वक्तव्य पनि मैले सुनेको छैन। अलिकति अन्तर्विरोध त्यहाँ हुनसक्छ, बाँकी अरू समूहहरू चाहिँ त्यस्तो अन्तर्विरोधमा फस्लान् जस्तो मलाई लाग्दैन।
अमितजी, कस्तो लाग्छ, सहमति भाँडिने सम्भावना केही छ? जुन तपाईँले भन्नुभयो नि जति नजिक आजसम्म कहिले पनि भएको थिएनन्, वास्तवमै खुलेर छलफल गरे अथवा केही मुद्दाहरूमा सहमत हुन सकिरहेछन् अथवा सहमतिको नजिक आइरहेछन् भनेर भनिरहनु भएको छ नि, त्यसको भाँडिने सम्भावना?
अनि सबभन्दा पहिलो कुरा, जस्तो अहिले प्रतिपक्षी दलहरू र सत्तापक्षमा बसेका काङ्ग्रेस एमालेको फरक फरक प्रस्ताव छ होइन। प्रतिपक्षी दलहरू नभए पनि 2/3 पुग्छ। अहिले भइरहेको कुरा के हो भनेदेखि भर्सक सबैजना प्रमुख राजनीतिक शक्तिहरू सबैजना बसेर संविधान दिउँ भन्ने कुरा हो। त्यो हुनाले तपाईँले भाड्ने कुरा भन्नु भने त्यहाँबाट कुनै एउटा सानो पार्टी वा कुनै नेता वा पार्टीभित्रको एक दुईजना व्यक्तिको असहमतिले त्यति धेरै अर्थ राख्छ भन्ने म ठान्दिनँ। जहाँसम्म सहमति भइसक्यो भाडिन्छ कि भाडिन, मैले अघि पनि भनिसकेँ। हिजो पार्टीका नेताहरूले गरेको सहमति के हो भनेदेखि हामी बहुपहिचानका 6वटा प्रदेशमा जाने, ए माओवादीले हामीले हाम्रो प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको अडान छोड्यौँ, संसदीय व्यवस्थामै जाने, तपाईँहरूकै प्रस्तावमा जाने, तर 6 प्रदेशमा चाहिँ भर्सक बहुपहिचान झल्किने गरी नाम राखौँ। त्यो नामका विषयमा सहमति भइसकेको छैन। आज टुङ्ग्याउनु पर्ने विषय एउटा नामको विषयको सहमति हो। निर्वाचन प्रणालीमा मिश्रितमा जाने, काङ्ग्रेस एमालेको अहिलेसम्म पनि 30% भन्दा तल नगरौँ समानुपातिक भन्ने हो। ए माओवादी मोर्चा ए माओवादीले नेतृत्व गरेको मोर्चाको 50-50 भन्ने हो। तर मलाई लाग्छ त्यहाँ 60-40 मा सहमतिको रेखा छ भन्ने दुवैलाई थाहा छ। मधेसका 5वटा जिल्लाहरू पूर्वमा झापा मोरङ सुनसरी र कैलाली कञ्चनपुरको विवाद अझै पनि सुल्झाउन बाँकी छ। त्यसमध्ये पनि झापालाई माथि पहाडकै प्रदेशमा राख्ने, कञ्चनपुरलाई माथि पश्चिम पहाडकै प्रदेशमा राख्ने भन्नेमा धेरै विवाद छैन। अब सुनसरी र कैलालीको पहाडी बाहुल र मधेस बाहुल क्षेत्रलाई के गर्ने भन्ने सबभन्दा ठुलो विवाद हो। र मोरङको पनि पहाडी बाहुल र मधेसी बाहुल क्षेत्रलाई कसरी गर्ने, त्यसको विवाद अझै बाँकी छ। त्यही हुनाले यो कुरा टुङ्ग्याउनलाई एक दुई दिन समय लाग्न पनि सक्छ। आजै लन त टुङ्ग्याउँ भन्ने पनि हुनसक्छ, किनभनेदेखि भोलि मोर्चाले आह्वान गरेको बन्द छ, त्यो बन्दभन्दा अगाडि नै हामीले सहमति गर्न सक्यौँ भनेदेखि बन्द पनि गर्नु पर्दैन र यसले राम्रो सन्देश पनि जान्छ भन्ने छ। त्यही हुनाले एक दुई दिन हेर्नु नै पर्छ। तर मैले अघि पनि भने यहाँबाट पार्टीहरू फर्किएर जान्छन् भन्ने मलाई लाग्दैन। एक दुई दिन फेरि घुर्की देखाउने, एउटाले अर्काले हामीले यति मानिसक्यौँ तिमीले अब नमान्ने भन्ने होइन, तिमीले सबै नै मान्नुपर्छ भन्ने चल्ला। तर अब सहमतिको 80-90%, 80% एटलिस्ट भन्नुहोस्, सहमतिले थिचिसक्यो।
तपाईँको कुरामा म सहमत छु, तर तपाईँले आफै लेख्नु भएको छ पछिल्लो लेखमा सेतो पार्टीमा कि अहिलेको असहमति भनेको चाहिँ संहिताको नाम र सीमाङ्कनमा मात्र केही असहमति छ भनेर भन्नुभयो नि। आखिर चुरो कुरा त त्यही नै हो नि, पहिलेदेखि नै अड्किरहेको हामी विवादमा बसिरहेको कुरा त त्यो नै हो, त्यसले पनि धेरै अड्काइरहेको छ। त्यही विवादमा फेरि अरू अल्झने सम्भावना देख्नुहुन्न तपाईँ?
त्यसमा एउटा फरक छ दिलभूषणजी, सीमाङ्कन र नामको कुरा हिजो पनि प्रमुख थियो, तर आज के फरक छ भनेदेखि त्योसँग जोडिएका अरू धेरै विवादहरूमा सहमति भइसक्यो नि। हिजो पनि सीमाङ्कन र नामाङ्कन हुँदै गर्दा पनि ए माओवादीले म संसदीय व्यवस्था मान्छु भनेको थिएन नि।
हो,
हामी कम्तीमा धेरैमा धेरै मिश्रितमा जाउँ, पहिले अघिल्लोचोटि जेठ 2 मा भएको सहमति जस्तै मिश्रितमा जाउँसम्म भनेको थियो। प्रदेशको सङ्ख्याको कुरामा पनि 9 प्रदेश, 8 प्रदेश होइन 10 प्रदेश भनेको थियो, 6 प्रदेश भनिसकेको थिएन। नामको कुरामा पनि अहिले ए माओवादीले नेतृत्व गरेको मोर्चाको प्रस्ताव के छ भनेदेखि जस्तो राजधानी प्रदेशको हकमा बागमती, नेवा, तामसालिङ राखौँ, भूगोलकै नाम अगाडि राखौँ, पछाडि गएर आखिर यति लामो नाम धेरै चलन चल्तीमा पनि नरहला, मानिसहरूले बिस्तारै बागमती प्रदेश नै भन्लान्। त्यही हुनाले तपाईँहरूको जुन माग छ, जुन अडान छ, भूगोलकै आधारमा हुनुपर्छ नाम चाहिँ, वा न्युट्रल नाम रहनुपर्छ भन्ने, त्यो कायम नै हुन्छ भनेर खुलस्तसँग भनेका छन्, अगाडि भनेको अवस्था होइन। तराईको केसमा पनि ए माओवादीको कुरा अहिले के छ भने तराईमा 5वटा प्रदेश तराई प्रदेशमा रहनुपर्छ भनेर हामी भन्दैनौँ। तपाईँहरू पनि कुरा गर्नुहोस् मधेसी दलहरूसँग, हामी पनि कुरा गर्छौँ, हामी दुवै पक्षले कुरा गरेर सल्टाउँ कहाँसम्म मिलन बिन्दु छ। तर संविधान भर्सक सबैले नै उज्यालो मुखले सही गर्न सक्ने एउटा बाटो खोज्छौँ, त्यो एकदमै विवेकपूर्ण सही जायज कुरा हो भन्ने मलाई लाग्छ। संविधान लेखिदिएका दिन प्रमुख राजनीतिक शक्तिहरू एक ठाउँमा बसेर सही गरे र हाँसेर फोटो खिचेका दिन हाम्रो मुलुकमा अहिलेसम्मको यो किचलो मात्रै रहिरहेको, राजनीतिक पार्टीहरू झगडा मात्रै गर्ने भए भनेर एउटा जुन कुण्ठा छ नि, त्यो खिल निक्लिन्छ भन्छु म। त्यही हुनाले त्यो सम्भावना म देखिरहेको छु।
झलकजी, तपाईँलाई कस्तो लाग्छ संहिताको नाम र सीमाङ्कनको सवालमा यो गाँठो त्यति सजिलै फुक्छ जस्तो लाग्छ?
यसमा माओवादीले पछिल्लो यदि आज आएका समाचारहरूको आधारमा हेर्दाखेरि 6 प्रदेश होस् वा 9 प्रदेश होस्, नेपालमा सङ्घीयताको माग, सङ्घीयताको प्रसङ्ग आउनका पछाडिका केही लजिकहरू छन्। त्यो भनेको चाहिँ हामी कहाँ जुन बहुल विविधतायुक्त समाज छ, सांस्कृतिक, भाषिक अथवा जातीय कुराहरूमा समेत अनि क्षेत्रगत कुराहरूमा समेत यसलाई सम्बोधन गर्न सङ्घीयता चाहिन्छ भन्ने जुन फन्डामेन्टल यसको सिद्धान्त हो, त्यसलाई स्वीकार गरेको अवस्थामा यो सङ्घीयता सम्बन्धी कुनै विवाद रहन्छ जस्तो मलाई लाग्दैन। अस्ति कङ्ग्रेस एमालेका तर्फबाट प्रस्तुत गरिएका 7 प्रदेशमा पनि मधेसका दुईटा अलग अलग क्षेत्र, त्यो मधेस बहुल क्षेत्र नै हो नि त्यो पर्सादेखि सप्तरीसम्मको, त्यसलाई छुट्याउने, पश्चिममा पनि नवलपरासीदेखि बर्दियासम्मको एउटा क्षेत्र छुट्याउने र थरुहट भनेर जे माग आइरहेछ, मधेस स्वायत्त प्रदेश भनेर जे माग आइरहेछ त्यसलाई एड्रेस गर्ने प्रयास त्यहाँ अलिअलि थियो। तर त्यति बेला चाहिँ गन्जागोल कहाँनिर थियो भने यो आइडेन्टिटी सम्बन्धी बेसिक प्रश्नहरूलाई सम्बोधन गर्न छोप्न खोजेको, त्यसलाई कहीँ न कहीँ त्यो अब व्याख्या गर्न मिल्ने तर बाहिर चाहिँ स्वीकार गर्न नसकेको अवस्थाबाट स्वीकार गरेर जाने लेभलमा जाने बित्तिकै मलाई चाहिँ समस्या हुन्छ जस्तो लाग्दैन। यो आज जे डेभलपमेन्ट भइरहेछ यसलाई चाहिँ दुवै पक्षको लचकता, अब माओवादीले उहाँले भन्नुभयो जस्तो राष्ट्रपतिको प्रत्यक्ष निर्वाचन छोडेर संसदीय प्रणाली, खास गरी कङ्ग्रेसले हाम्रो यो हाम्रो लिगेसी हो, पहिलेदेखि हामीले संसदीय भनेर आयौँ, यसलाई छोड्न सक्दैनौँ भनेर कङ्ग्रेसभित्र जुन दुविधा थियो त्यसलाई चाहिँ एकछिन स्थगित गरौँ, अहिले चाहिँ सङ्घीयतालाई बढी फोकस गरेर जाउँ भनेर माओवादी त्यहाँ आइपुग्ने र अरूहरूले त्यसलाई चाहिँ स्वीकार गर्ने अवस्था हुँदा चाहिँ सहमतिका निम्ति म चाहिँ बाधा देख्दिनँ त्यति धेरै ठुलो। यो उहाँले भन्नुभएको नै जुन पछिल्लो अवधिमा 5वटा जिल्लाको बारेमा जुन प्रश्नहरू आइरहेछन्, अघिल्लो पटक पनि त्यस्तो बहस भएको थियो, राजमार्गभन्दा उत्तर र दक्षिण छुट्याएर जाने कि भन्ने। अहिले चाहिँ त्यो अझ साँगुरिएर अझ खुम्चिँदै गएर मिल्ने बिन्दुतिर केन्द्रित देखिन्छ। त्यसो भएर यो सहमतिका लागि पछिल्लो पटक भएका प्रयासहरू सकारात्मक छन् र हामीले अहिले यहाँ तपाईँ हामी बसेर गफ गरिरहेको बेला उता संवाद भइरहेको छ, हामी आशा गर्नुपर्छ। म चाहिँ आशावादी छु।
बिल्कुल, मैले मेरो दर्शकलाई जानकारी गराउनुपर्छ कि हामी करिब 11 बजीदेखि यो संवादमा छौँ। यति नै खेर उता सहमतिका लागि प्रयत्न भइरहेछ, दलहरू बैठकमा छन्। झलकजी, त्यसो मलाई यो पनि भनिदिनुहोस् कि यो सम्भावना बढेर गएको चाहिँ धेरैको बुझाइ माओवादी, एकीकृत माओवादी अलिक लचिलो भएका कारण हो सहमतिको नजिक पुग्न सकिरहेको भन्ने एउटा बुझाइ छ नि, त्यस्तै हो कि माओवादी अलिक लचिलो भएको हो?
मलाई दुवै पक्ष लचिलो नभए त्यो यो पार लाग्छ भन्ने लाग्दैन। माओवादी पनि माओवादीले यो प्रश्न यो यही 6 प्रदेश गरेर यदि पहिचान खुल्ने नाम दिने हो भने एउटा कुरा चाहिँ हामी कहाँ अब तपाईँ हामी बसेर कुरा गरिरहेको बेला यो मास कन्जम्सनका लागि होइन। हामी चाहिँ यो टिभीमा के हुन्छ भने लेख्दाखेरि एक्लै लेख्यो, पठाइदियो, छाप्यो, पाठक र लेखकका बिचमा खास सम्बन्ध हुँदैन। यहाँ बोल्दा चाहिँ एक खालको सिधा सम्बन्ध जस्तो हुन्छ।
बिल्कुल।
त्यसो भएको हुनाले चाहिँ यहाँ मास कन्जम्सनका लागि भन्दा नि सिधा सिधा कुरा गरौँ। म के देख्छु भने माओवादीहरूले पनि पहिलेदेखि भनिआएका छन्, यो हिजो आजको कुरा मात्रै होइन, पहिले नै 6वटा प्रदेश गरौँ तर पहिचान खुलोस्। यो पहिचान खुल्ने सवाललाई चाहिँ थुप्रै मान्छेहरूले यो जातीय राज्यको माग गर्यो भनेर माओवादीमाथि, मधेसीमाथि, जनजातिमाथि धेरै आरोप लगाउने गरेका छन्। तर के भइरहेछ, अलरेडी भइसकेको कुरा के छ भनेदेखि हाम्रो संविधानको अहिलेसम्म मस्यौदा समितिले मस्यौदा गरेका कुराहरूलाई आधार मान्दा तपाईँ नेवा भन्नुहोस् वा तामसालिङ भन्नुहोस्, मगरात लिम्बन जेसुकै नाम दिनुहोस्, मधेस दिनुहोस्, त्यहाँभित्र मान्छेहरूका अधिकार, नागरिक अधिकारका हिसाबले प्रत्येक मान्छे त्यो जुनसुकै रङको, जातको, क्षेत्रको, वर्गको जेसुकै होस्, नागरिक अधिकारका हिसाबले समान नागरिकताको कन्सेप्ट अलरेडी हाम्रो मस्यौदा भइसकेको छ, स्वीकृत भइसकेको छ, सबै दलले सबै पक्षले स्वीकार गरिसकेका छन्। त्यसो भएर हामी कहाँ कुनै जातीय राज्य हुनेवाला छैन। यो पहिचान खुल्ने नामको जुन प्रसङ्ग आइरहेछ त्यसलाई चाहिँ माओवादीले पनि मैले सुनेसम्म यो एमाले र कङ्ग्रेसले प्रस्ताव ल्याउने बित्तिकै उनीहरूको प्रतिक्रिया के हो भनेदेखि ठिकै छ, 6 प्रदेश भए पनि केही हुँदैन, 7 प्रदेश भए पनि केही हुँदैन, तर त्यसले हाम्रो सङ्घीयता सम्बन्धी आधारभूत सिद्धान्त जुन चाहिँ सङ्घीयताको माग सम्बन्धी त्यसलाई चाहिँ एड्रेस गरौँ न, त्यो भनेको चाहिँ पहिचान खुल्ने नाम दिउँ र जाउँ भन्ने कुरा माओवादीले अलि पहिल्यै भने हो। त अरू यो बिचमा म छक्क परिरहेको छु, यो बिचमा धेरै मूल मुद्दाहरूमा प्रवेश नगरिकन बाहिर मास कन्जम्सनका लागि नेताहरूले आफ्नो कन्स्टिट्युएन्सीको रक्षाको लागि, मतदाता बढाउनका लागि के हो, पपुलारिटी बढाउनका लागि के हो, धेरै बवाल कुराहरू गरे। जस्तो एक थरी मान्छेहरूले उत्तर दक्षिण नजोडिएका प्रान्त नभई जोडिएका प्रान्त नभइकन देश खतम हुन्छ भनेर भनेको भनै गरिरहे। कसरी भने भने कङ्ग्रेस र एमालेका तर्फबाट मधेस प्रदेश त्यो पर्सा नारायणीदेखि कोशीसम्मको अनि नारायणी पश्चिम दिएर गएर कर्णालीसम्मको अलग यो पहाडभन्दा बाहिरका प्रदेशहरूको प्रस्ताव गरिसकेपछि पनि जसले प्रस्ताव गर्यो उसैले के भन्दै हिँडिरह्यो भने पहाड र यो हिमाल र तराई नजोडिकन हामी कहाँ चाहिँ यो देश बिग्रन्छ, टुक्रिन्छ आदि इत्यादि। यो चाहिँ मास कन्जम्सनका लागि थियो। उनीहरूले सिद्धान्त त त्यसलाई चाहिँ फर्मल्ली स्वीकार नगरे पनि प्रस्तावमा चाहिँ त त्यही कुरो देखिने गरी झल्किने गरी लिएर आइरहेको थिए। त्यति आइसकेपछि त्यो झापा मोरङलाई तराईतिर गाँख्न नहुने वा कैलालीको चाहिँ केही भाग मधेस बहुल क्षेत्र, थरू बहुल क्षेत्र चाहिँ यता गाँख्न नहुने भन्ने कुरा चाहिँ यो बहसका निम्ति बहस थियो, खास अर्थ राख्दैन थियो भन्ने मलाई लाग्छ।
त्यसो भए त्यो ओके,
त्यसो भएर यो सहमतिका लागि माओवादी पनि लचिलो भएकै हो र त्यो अरू दलहरू पनि सम्भवतः लचिलो भएकै हो, नत्र भने त सहमति हुँदैन त।
त्यो पहिचान खोल्ने नामाङ्कनमा चाहिँ के माओवादी पछि हट्दैन? एमाले सहमत होला त फेरि?
एमाले सहमत भएन भने के हुन्छ भन्ने प्रश्न अहिले हामी बहस गर्नु त्यति अर्थ नराख्ला।
माओवादीले त्यो मुद्दा छोड्छ कि छोड्दैन भन्ने कुरा
मैले बुझेसम्म आज हिजोसम्मका कुराहरू सुन्दा चाहिँ जे सुनिएछ, यदि सुनिएका कुराहरू उनीहरूले भनेका कुराहरूमा अडिए भने यो चाहिँ उनीहरूको बेसिक शर्त हुन्छ। के भने 9वटा कि 8वटा प्रदेश भए पनि हुने, तर त्यसको नाम चाहिँ पछि प्रदेश सभालाई नामाङ्कन गर्न दिने गरी 9 प्रदेशमा जाउँ वा अहिले नाम राखौँ 6 प्रदेश भए पनि हुन्छ भन्ने उनीहरूले छोड्न सक्दैनन्। कारण के छ भनेदेखि उनीहरूको कन्स्टिट्युएन्सी त्यसमा चाहिँ धेरै हदसम्म टिकेको छ।
लचिलो भन्नुभयो नि, माओवादी अलिकति लचिलो भएकै हो। त्यो कारण चाहिँ केले लचिलो बनायो माओवादीलाई आज आएर?
यो त शक्तिको रियलाइजेसन होला। माओवादीहरूले संविधान सभाको दोस्रो निर्वाचनपछि संविधान सभाको निर्वाचनकै भोलिपल्ट होइन यो त धाँधली भयो, हामी यसलाई स्वीकार गर्दैनौँ भनेर वक्तव्य दिए। तर 2 महिनापछि चाहिँ उनीहरू संविधान सभामा सहज ढङ्गले प्रक्रियामा सहभागी भएर आए। अनि त्यो यो एजेन्डाहरू कतिपय मामिलामा चाहिँ आफूले बोकिरहेका एजेन्डाहरूमा निरन्तर टिकी त्यसमै उभिरह्यो र संविधान बनेन भने त्यसको पनि अब्जस्ता आउँछ नि।
बिल्कुल।
मूल प्रश्न चाहिँ एउटा कुरा के छ भने हामीले छलफल गर्दा सङ्घीयता त्यो 4 प्रदेशमा बनोस् वा चाहिँ 10 प्रदेशको बनोस्, सङ्घीयता बेसिकल्ली माओवादीहरूको डिमान्ड हो। माओवादीहरूले जुन 10 वर्ष सशस्त्र युद्ध गरे त्यो सशस्त्र युद्ध जनआन्दोलन समेत मिसिएर बनेको स्थापित भएको एजेन्डा हो। गणतन्त्र उनीहरूको एजेन्डा हो। त्यसो भए अनि समानुपातिक निर्वाचन प्रणालीको कुरा पनि उनीहरूको एजेन्डा हो। यी एजेन्डाहरू केही फन्डामेन्टल चेन्जेस, हाम्रो सोसाइटीलाई फन्डामेन्टल्ली चेन्ज गर्ने केही एजेन्डाहरू अलरेडी इस्ट्याब्लिस भइसकेका अवस्थामा राष्ट्रपतिको निर्वाचन नभइकन जान्न भन्ने त्यो चाहिँ सुहाउँदैन थियो। त्यो इतिहासमा त्यसलाई चाहिँ माफ गर्न मिल्ने हुँदैन थियो। त लजिकल्ली म अहिले पनि प्रधानमन्त्री होस् वा राष्ट्रपति प्रत्यक्ष निर्वाचित होस्, नेपालमा 5 वर्ष स्थिर सरकार टिक्ने खालको सरकार रहोस् र त्यसका आधारमा चाहिँ देशले अस्थिरताबाट मुक्ति पाओस् भन्ने म अहिले पनि त्यस्तो ठान्छु। तर माओवादीहरूले चाहिँ त्यो अडान लिइरहेको भए संविधान नबनाउनका निम्ति दोषी देखिने हुन जान्थ्यो। उनीहरूका लागि अहिले मूल प्रश्न सङ्घीयताकै थियो होला। सङ्घीयतामा कुरा मिलेको अवस्थामा बाँकी कुराहरूलाई चाहिँ छोड्न सक्ने।
त्यति मात्रै हो र? तर आम जनताले त माओवादीबाट अलिक अलिक अग्रगामी परिवर्तनको अपेक्षा गरेका थियो होला नि, होइन?
अग्रगामी परिवर्तनको अपेक्षा सुन्नु, यसमा माओवादीहरूले लचिलो भएको होइन।
माओवादी लचिलो भएको कि परिवर्तन भएको भन्ने प्रश्न मेरो।
माओवादीहरू अघिल्लो चुनावमा हारिसकेपछि, पराजित भइसकेपछि, तेस्रो शक्तिमा झरिसकेपछि उनीहरूले त आफ्नो शक्तिको रियलाइजेसन त गर्नु पर्थ्यो त, त्यो रियलाइजेसनको प्रोसेस हो।
त्यसकारण लचिलो पनि भए र अलिकति परिवर्तन पनि भए।
परिवर्तन पनि भयो र लचिलो पनि भयो, दुइटै हो।
अमितजी, माओवादी लचिलो भएको वा परिवर्तन भएर यो सहमतिको नजिक पुगिरहेछौँ कि या काङ्ग्रेस एमाले अरू अरू बढी लचिलो भएका हुन्? माओवादी लचिलो भएको वा परिवर्तन भएर यो सहमतिको नजिक पुगिरहेछौँ कि या काङ्ग्रेस एमाले अरू अरू बढी लचिलो भएका हुन्?
तपाईँले आजका दिनमा हेर्दाखेरि मुद्दाहरू जसरी सहमति नजिक हुँदैछन्, सहमति उन्मुख हुँदैछन्, त्यहाँ हिजो आम नागरिकबाट हिजो दोस्रो संविधान सभामा अभिव्यक्त जनमत प्रतिबिम्बित काहीँ न काहीँ हुँदैछ म भन्छु। अघिल्लो पटक जेठ 2 गते भएको सहमति र अहिले हुँदै गरेको सहमतिलाई हेरौँ। अघिल्लो पटक जेठ 2 गते भएको सहमति के हो भने 11 प्रदेशमा जाने, काङ्ग्रेस एमाले पहिलेदेखि नै धेर त्यतिखेर पनि भन्यो 6 वा 7 भन्दा धेर जानुहुन्न है, 6 भन्दा 7 भन्दा धेर होइन है भनेर। हात्तीवनमा पहिलोचोटि वार्ता सुरु हुँदाखेरि त्यही भएको पहिलो कुरा। दोस्रो कुरा समानुपातिक निर्वाचन प्रणाली 50-50%। तेस्रो कुरा संसदीय व्यवस्था होइन, मिश्रित प्रत्यक्ष निर्वाचित राष्ट्रपति र त्यहाँ पावर सेयर गर्ने। त्यो सहमतिबाट पनि बाहिर निस्कियो ए माओवादी। जेठ 2 गते सहमति भयो, जेठ 4 गते प्रचण्डले अघि पनि मैले भनिसकेँ त्यो सहमतिको औचित्य छैन भनेर हिँड्नुभयो। मधेसमा अब 2 प्रदेशभन्दा धेर हुँदैन भनेर हिँड्नुभयो र नाम पनि भर्सक अहिले नै एकल जातीय पहिचानको नाम दिउँ भनेर हिँड्नुभयो। त्यतिखेर प्रदेश सभालाई दिने भन्ने थियो। तपाईँ त्यो सहमतिले पनि पुगेन भनेर हिँडेको यो माओवादी र आज हुँदै गरेको सहमति हेर्नुहोस्, को कति लचक भयो, कसले कहाँनिर सम्झौता गर्यो, प्रश्नै छ नि दिलभूषणजी।
यसमा एउटा कुरा चाहिँ अमितजीको कुरामा ल खालि तथ्यको हिसाबले मात्रै मेरो कुरा के हुन्छ भने त्यो जुन जेठ 2 गतेको सहमति छ, मैले बुझेसम्म जेठ 2 गतेको सहमतिबाट मधेसी दलहरूले हात झिकेपछि अनि बल्ल माओवादीले अब मधेसी दललाई हात झिकिसकेपछि यो सम्झौता काम लागेन, यसको औचित्य सिद्धियो भनेर भने। माओवादी पहिला पछाडि हटेका चाहिँ होइन। त्यसो भए हुनाले चाहिँ अब त्यो मधेसीलाई पनि लिएर जाउँ, मधेसीहरूलाई पनि यो संविधान निर्माण प्रक्रियामा उनीहरूको पनि सहमति लिएर जाउँ भन्ने अर्थमा चाहिँ त्यति बेला सम्भवतः माओवादीहरूले त्यो प्रतिक्रिया दिए।
यसैमा
अहिले मधेसीहरू पनि पुराना त्यो जेठ 2 गतेको सहमतिबाट प्राप्त भएका उनीहरूले जे पुगेन भनिरहेको थिए, तर संविधान सभाको निर्वाचनमा आउँदाखेरि के भयो भने उनीहरू मधेसमा मधेसी अघिल्लो जुन शक्ति थियो त्यो शक्तिबाट च्युत भए अथवा उनीहरू कमजोर देखिए। कमजोर साबित भइसकेपछि सम्भवतः उनीहरूलाई पनि दबाब छ कि मधेस आन्दोलनबाट स्थापित भएका केही फन्डामेन्टल कुराहरू मधेसका लागि दुईटा भए पनि केही अलग प्रदेश मधेसीहरूको बहुल हुने क्षेत्र त्यस्तो निर्माण गरेर गइसक्दा हाम्रो निम्ति केही अधिकारहरूको अथवा आफूले जे राज्य सत्तामा उपस्थिति के के कुरा नीति निर्णयमा मधेसीहरूको हस्तक्षेपको कुरा जुन खोजिरहेछ यो प्राप्त हुन्छ भनेर उनीहरूले नि सम्झौता गर्न बाध्य भएको होला। यो चाहिँ मैले भने यो रियलाइजेसन होला कि संविधान सभाको दोस्रो निर्वाचनपछि अघिल्लो निर्वाचनबाट बनेको संविधान सभामा माओवादी र मधेसवादीहरूको जुन स्वर, उच्च स्वर हुन सक्थ्यो, अहिले हुन सक्दैन।
अनि किन त्यत्रो आम नागरिकले यत्रो त्रास त्रास त्राई त्राई किन राख्यो, त्यत्रो धम्कीपूर्ण भाषाहरू प्रयोग गर्ने? त्यो चाहिँ नेगोसिएसनको एउटा तरिका होला नि, सहमतिको नजिक पुग्ने बार्गेनिङको एउटा तरिका होला होइन?
त्यो पनि यो त होइन, यो के हो भने यो त प्रतिक्रिया हो, स्वाभाविक हो। फेरि यो राजनीतिमा आफ्नो स्पेस विस्तार गर्नका निम्ति गरिने, आफ्नो शक्ति निर्माणका लागि गरिने प्रक्रियाहरू हुन्। जस्तो अहिले एमाले र कङ्ग्रेस दुई तिहाई त्यो आफ्नो वरिपरि अरू सानातिना समूहहरूको समेत समर्थनमा अस्ति 413 जना कतिले त हस्ताक्षर बुझाए भन्ने सुनिएको छ। 413 त्यति बेला पनि 400, तपाईँले अस्ति कहिले लेख्नुभयो 400 जनाको पुगेको थियो भनेर, पुगेको थियो 420 जनाको उनीहरूको चाहिँ थियो।
हामी कसैले देखाएको छैन।
अहिले चाहिँ 413 जनाले त अलरेडी हस्ताक्षर गरेर बुझाइसके। तर कुरा के हो भने संविधान सभा बहुमत अल्पमतबाट सबै कुरामा डिफाइन गरेर जान सक्दैन। संविधानका केही आधारभूत पक्षहरू हुन्छन् जहाँ मधेसीहरू र माओवादीहरूलाई पनि कङ्ग्रेस एमाले सँगै लिएर हिँड्नै पर्छ। त्यो बाध्यता हुँदैन थियो भने सम्भवतः आज त मतदान भइसक्थ्यो।
बिल्कुल बिल्कुल, संविधान लेखन आफै पनि एउटा टेक्निकल विषय त होइन नि, पोलिटिकल कुरा हो।
त्यसो भएर यो चाहिँ एक थरीले हामी दुई तिहाई छ त्यसले के निर्णय गरेर जान्छौँ, प्रक्रियाबाट जान्छौँ भनिसकेपछि अर्को ल नि त तँ जा हामी सडकमा जान्छौँ भनेर यो चाहिँ स्वाभाविक हो।
बिल्कुल।
यस्तो
अमितजी के विमति केही छ तपाईँको?
सानो झलकजीले तथ्य कुरा उठाउनु भयो भनेर र जुन महत्त्वपूर्ण कुरा पनि हो, मैले धेरैचोटि लेखेको छु, धेरै मानिसलाई भ्रम पनि छ।
अन्यथा ठान्नै परेन।
जेठ 2 गतेको सहमति भइसकेपछि टिभीमा आएर तपाईँहरूका पनि भिजुअल होला, अरू टिभीमा पनि छ, किनभने मैले आफै हेरे हुनाले म भन्न सक्छु। विजय गच्छेदार र महन्त ठाकुर त्यतिखेरको मधेसको ठुला पार्टीका नेताहरू र स्टेक होल्डरहरू जो वार्ताको टेबलमा थिए, उनीहरूले भनेको के भने यसमा हाम्रो पुरै सहमति त छैन, तर हामी संविधान लेख्नका लागि बाधक हुँदैनौँ। रेकर्ड छ, तपाईँले टिभीको मान्छे फुटेज निकाल्न सक्नुहुन्छ नि।
हो,
त्यसमा असहमति जनाइराखेको उपेन्द्र यादवले मात्रै, जो पहिलेदेखि नै त्यो सहमतिको फ्रेमवर्कभन्दा बाहिर थिए, सत्तामा पनि थिएनन् र त्यसमा काहीँ न काहीँ शक्तिको सत्ताको प्रश्न पनि छ। ए माओवादीले नेतृत्व गरेको सरकार थियो बाबुरामजीले, तर उपेन्द्र यादव सत्ताभन्दा बाहिर राखिएका थिए र उनले भोलि चुनावमा जाँदाखेरि राजनैतिक मुद्दा मलाई चाहिन्छ भनेर म मान्दिनँ, एक मधेस एक प्रदेशै चाहिन्छ भने उनले त्यतिखेर, अहिलेसम्म नि रेकर्डमा त्यही भने हो। ए माओवादी त्यतिखेर सबभन्दा ठुलो पार्टी, काङ्ग्रेस, एमाले, ए माओवादी, जनजाति र मधेसमा पनि उपेन्द्र यादव, महन्त ठाकुर र त्यो मोर्चाको तर्फबाट सहमति भइसकेपछि र हामीले सहमति गऱ्यौँ, अब संविधान जारी गर्ने भयौँ भनेर निक्लेर हिँड्दाखेरि तपाईँले त्यसको अहिले आएर त्यसको दोष मधेसीका काँधमा राखेर त्यो इतिहासको भारी बिसाउन सक्नुहुन्न। त्यहाँबाट निस्किएर हिँडेको ए माओवादी नै हो। उहाँहरू ननिक्लिनु भएको भएदेखि के हुन्थ्यो? ननिक्लिनु भएकोदेखि संविधान जारी हुन्थ्यो। त्यो त उहाँहरू अहिले भन्दै हुनुहुन्छ नि 11 प्रदेश वास्तवमा त्यतिखेर अलिकति धेरै नै प्रगतिशील भइएछ भनेर। उहाँहरूको घोषणापत्रमा लेखिएको कुरा हेर्नुहोस् न, घोषणापत्रमा त्यही कुरा लेखिएको छ। वास्तवमा हामीले त्यतिखेर अलिकति सहमतिमा पुगिसकेपछि हामी त्यहाँबाट अलिकति टाढा गएछौँ र त्यहाँनिर अरूलाई मात्रै दोष लगाइएको छैन, लगाउन सक्ने ठाउँ पनि छ भन्ने म मान्दिनँ। र म नेतृत्व भनेकै त्यही भन्छु, म अघि पनि हामी कुरा गरिरहेको थियौँ नि, नेतृत्व भनेको तपाईँ कुरा गरेर सहमति गरेर त्यत्रो गाह्रो कुरा र तपाईँले त्यति पनि देख्नु भएन, काङ्ग्रेसवालाई हामीले भित्तामा ठेलिसक्यौँ, योभन्दा परतिर जान सक्दैनन् भन्ने उहाँहरूले देख्नु भएन, निक्लिनु भयो, संविधान सभा भङ्ग भयो, संविधान आएन। तथ्य त्यही नै हो।
अरू केही कारण पनि भनिदिनुहोस् न, माओवादी किन यसरी परिवर्तन भयो अथवा लचिलो भएर आयो?
होइन, माओवादीसँग दुईटा अप्सन थियो। एउटा कि त यसमा सहमति गरेर जानु पर्यो, संविधान लेखेर जानु पर्यो। संविधान लेख्दै गर्दाखेरि आज गणतन्त्र, सङ्घीयता, समावेशी, धर्मनिरपेक्ष संस्थागत गर्दै गर्दाखेरि त्यसको हकदार, सबभन्दा ठुलो हकदार म हुँ, म पनि यसको अभिन्न अङ्ग बन्छु र संविधान लेनदेनको विषय हो, प्रस्थान बिन्दु हो, म लेखेर जान्छु, न मलाई जे जे कुरामा असहमति हुन्छ म भोलि फेरि जान्छु भनेर जाने एउटा बाटो थियो। अर्को बाटो थियो, म यस मैले भनेका सबै कुरा हुन्छ। हिजो मैले जित्दा पनि 10 प्रदेश भनेको थिएँ, राष्ट्रपतीय प्रणाली भनेको थिएँ। आज म हारेर तेस्रो भए पनि 10 प्रदेशै चाहिन्छ, राष्ट्रपतीय प्रणाली नै चाहिन्छ, एकल जातीय पहिचानै चाहिन्छ वा पहिचानको कुरा पहिले लेख्नुपर्छ भनेर सडक सङ्घर्ष गरेर त्यसलाई उल्टाउन सक्छु भन्ने थियो। हिजो मात्रै ए माओवादीको बिहान संवादमा उहाँहरूको वैचारिक व्यवस्थापन समिति भन्ने छ, 5जना मुख्य नेताहरूको, प्रचण्ड, बाबुराम भट्टराई, नारायण काजी श्रेष्ठ, कृष्णबहादुर महरा र टोपबहादुर रायमाझी बसेको। उहाँहरूले बसेर गरेको निर्क्यो निष्कर्ष के हो भने हामी यहाँबाट बाहिर गएर सडकमा गएर हामीले भने जस्तो संविधान लेख्न सक्दैनौँ र त्यसरी जानु भनेको हाम्रो लागि आत्मघाती हुन्छ। हामी बसेर कुरा गरेर सम्झौता गरेर जाने हो, बरु हामीलाई जे जे कुरामा साँच्चै नै हामी सहमति हुन सक्दैनौँ भन्ने लाग्छ त्यसमा रिजर्भेसन लेखेर जाउँ भनेर उहाँहरूले त्यहाँनिर निर्णय गर्नुभएको हो। र जनमतको दबाब नभएको भएदेखि एकछिन हेर्नुहोस् न, यसलाई उल्टाएर हेर्नुहोस् न, दुइटै आएको भएदेखि ए माओवादीले नेतृत्व गरेको मोर्चाको पक्षमा भनेदेखि त उहाँहरूले चाहेकै संविधान लेख्नुहुन्थ्यो नि, काङ्ग्रेस एमाले सहमति नै गर्नुपर्थ्यो नि।
बिल्कुल।
यस्तो हो, दुई तिहाई बहुमत पहिला थियो माओवादी नेतृत्वको मोर्चाको, संविधान बनेन। मधेसवादी र माओवादीहरू अघिल्लोचोटि दुई तिहाई थियो, संविधान बनेन। अहिले पनि कङ्ग्रेस एमालेको दुई तिहाई छ, अर्को पक्षले स्वीकार नगर्दा संविधान बन्दैन।
त्यो कुरा तथ्यसङ्गत होइन नि झलकजी।
संविधान बनाउने कुरा चाहिँ यो सामान्य एउटा सरकारको बजेट पारित गर्ने वा सरकारको नीति तथा कार्यक्रम पारित गरेर राष्ट्रपतिलाई धन्यवाद दिने विषय होइन। यो चाहिँ मुलुकलाई 200 वर्ष 300 वर्ष गाइड गर्ने विषय हो। सम्भवतः संविधान पनि परिवर्तनीय विषय भएको हुनाले अपरिवर्तनीय भन्ने हुँदैन। त्यसलाई दुई तिहाई बहुमत ल्याएर आवश्यकताको सिद्धान्त अनुसार पछि दलहरूको सहमतिबाट परिमार्जन त गर्न सकिन्छ। तर आज हामी कहाँ संविधान सभा किन जन्मेको हो, संविधान सभा नै किन चाहिएको हो? जस्तो हो 47 सालको संविधानलाई कमा र फुलस्टप नै परिवर्तन गर्न हुँदैन भनेर 56 57सम्म 58सम्म 58मा माओवादी र तत्कालीन राज्य पक्षको बिचको वार्तामा त कुरा त त्यही थियो त।
परिवर्तन गर्न सकिँदैन, उनीहरू संविधान सभामा जाउँ भन्ने, यताकाले परिवर्तन गर्न सकिन्न भन्ने थियो। तर 3 वर्षमै त्यो उल्टी हो र हामी संविधान सभातिर गयौँ। यो चाहिँ 47 सालको संविधानले हाम्रो समाजका केही अर्थराजनीतिक मुद्दाहरूलाई सम्बोधन गर्न सकेन भन्ने नै हो। एउटा कुरा चाहिँ गजब छ, यो पछिल्लोचोटि म हेरिरहेको छु 1-1.5 वर्षदेखि अब हामी कहाँ चाहिँ राजनीतिक विवाद गर्न हुँदैन, विकासका कुरा गर्नुपर्छ भन्ने खुब चर्का कुरा छन्। पञ्चायतकालभरि हाम्रो डिबेट केमा थियो भनेदेखि पञ्चायतले विकास विकास गर्ने भनेर पञ्चायत ल्याइयो, विकास यही बाटो हिँड्छ, महेन्द्रले विकास गरेको छ, फलाना फलाना प्रोजेक्ट पनि ल्यायो भनेर उनीहरूको पक्षमा तर्क हुन्थ्यो। र हामी बाहिर जो अपोजिसनमा थियौँ, जो असहमतमा थियौँ, हाम्रो लजिक के थियो भने विकास नारा दिएर अथवा चाहिँ कुनै एउटा व्यक्तिले गरेर हुँदैन, विकासमा चाहिँ सम्पूर्ण मान्छेले स्वतस्फूर्त रूपमा खुला रूपमा सहभागी हुने अवसर पाउनुपर्छ। त्यसो भएर यो पञ्चायत सिस्टम ठिक छैन। हाम्रो बहस त त्यत्रो 30 वर्ष त हामीले त्यसमा बहस गरेर बितायौँ। 47 सालमा बनेको कुरालाई अर्को पक्षले, त्यसलाई असहमत पक्षले चाहिँ होइन, यसले चाहिँ हाम्रो समाजको सामाजिक आर्थिक रियालिटीलाई सम्बोधन गरेन, फेरौँ भनेर बहस निकाल्यो। त्यो बहस 10 वर्ष पुग्दाखेरि चाहिँ त्यसले एउटा आकार लियो। पछि मधेसीहरू जनजातिहरू समेत त्यसमा मिसिए र हामी कहाँ चाहिँ नयाँ बहस आरम्भ भयो है। हाम्रो राज्य संरचना चाहिँ विकासका लागि मान्छेहरूलाई समान अवसर दिनका लागि यो राज्य संयन्त्र बाधक छ, त्यसो भएर यसलाई पुनर्गठन गरेर जाउँ, पुनर्संरचना गरेर जाउँ भन्ने बहस स्थापित भइसक्यो। त्यसले सोसियल्ली म्यान्डेट पाइसकेपछि बल्ल हामी संविधान सभामा गएको हो अथवा यो राज्य पुनर्संरचनाको मुद्दा उठायो।
ठिक छ, होइन, एकछिन एकछिन, यो महत्त्वपूर्ण कुरा छ।
ठिक छ, त उहाँले भने जस्तै हो।
यो विकासको कुराको बहस फरक पार्ट हो। कुनै दिन तपाईँले बोलाउनु भयो भने झलकजी म यहाँ बसेर गरौँला। 420 पोइली थियो भन्ने कुरा तथ्यसङ्गत होइन। त्यसमा पनि अब हो कि होइन भनेर नजाऊँ, मैले आफू पनि लेखिसकेको छु। 420 उहाँहरूले काहीँ पनि सिग्नेचर देखाउनु भएको छैन र जसले गऱ्यौँ भने उनीहरूले पनि हामीले के मकसदका लागि गरेको भनेर भनिसक्यौँ भनेका छन्। सबभन्दा महत्त्वपूर्ण कुरा अहिले पनि हिजो अस्तिसम्म विवाद हुँदै गरेको कुरा, संविधान भनेको बजेट पास गरे जस्तो अङ्कगणितले लेख्ने होइन भन्ने जुन झलकजीले पनि अहिले भन्नुभयो नि जोडका साथ। ए माओवादीले जनयुद्धमा जाँदै गर्दाखेरि के भन्यो भने 2047 को संविधान थोरै मान्छेले कोठामा बसेर आयोग बनाएर लेखे, जहाँ जनमत प्रतिबिम्बित भएन, जनताका प्रतिनिधिहरूले संविधान लेखेनन्, त्यही हुनाले त्यो संविधान हामी मान्दैनौँ। यदि जनताका प्रतिनिधिहरूलाई संविधान लेख्न दिने हो भने हामी जनयुद्ध छोडेर आउँछौँ र त्यही जनताका प्रतिनिधिले चुनेको संविधान सभाले गणतन्त्र राजा पनि राख्ने नराख्ने घोषणा गरोस्, निर्क्योल गरोस्, संविधान पनि कस्तो लेख्ने भनेर निर्क्योल गरोस्। त्यही हुनाले जनयुद्धको माग उठान भएको के हो? संविधान सभाले संविधान लेख्न हो कि होइन?
बिल्कुल
दोस्रो कुरा, यदि साँच्चै संविधान सभामा गएर जनप्रतिनिधिले संविधान लेख्ने होइन, त्यहाँ जनमत प्रतिबिम्बित हुँदैन भने हामीले दुई दुईचोटि संविधान किन लेख्या, के अरे संविधान सभाको चुनाव किन गरे होला? तपाईँ के भन्दै हुनुहुन्छ भने एकातिर 47 सालको संविधान भएन, कोठामा बसेर लेखेका मानिसहरूले, कोठामा बसेर मानिसहरूले लेखेको संविधान दिएको हुँदैन भन्दै हुनुहुन्छ। अर्कोतिर के भन्दै हुनुहुन्छ भने जनमतले संविधान लेख्न सक्दैन, बजेट जस्तो होइन, यो नीति कार्यक्रम पास गरे जस्तो होइन, फेरि पनि दुई चारजना बसेर सहमति नै गर्नुपर्छ। म सहमतिको बाबत किन, मलाई अहिले पनि लाग्छ सहमतिको संविधान सबभन्दा बेस्ट हो र लोकतन्त्रले सहमतिलाई वर्जित गर्दैन, तर सहमतिका नाममा लोकतन्त्र वर्जित हुँदैन। फेरि सहमति भएन भनेदेखि लोकतान्त्रिक हिसाबले जनमत अभिव्यक्त भएका हिसाबले नै लेख्ने हो।
बिल्कुल
त्यही हुनाले होइन अहिलेको संविधान चाहिँ दुई चारजना बसेरै लेख्नुपर्छ भन्नुभयो भनेदेखि जनयुद्धले उठान गरेको प्रमुख माग र हामीले दुई दुईचोटि गरेको संविधान सभाको चुनाव व्यर्थ थियो, हामीले बिना कारण चुनाव गरेछौँ भन्ने निष्कर्षमा पुग्नुपर्छ। दुवै कुरा गलत हो।
ठिक छ। झलकजी, कति स्पष्ट देख्नुहुन्छ अबको संविधान राइटिङ प्रोसेस कि माओवादी फेरि सडकमा आउने सम्भावना देख्नुहुन्छ? त्यस्तो केही आपत्ति जनाउँदै अथवा संविधान सभा छोडेर सडकमा आउने? मैले यो किन सोधिरहेको छु भने त्यो चरित्र बिचमा देखिन्छ।
म त होइन, यो यसमा यसरी हेरौँ, माओवादीहरूको राजनीति अहिले जुन पोजिसनमा छ, जहाँबाट यो यहाँ आइपुगेको छ, त्यसलाई हेर्दा उनीहरू सडकमा जाने बाटो अब बाध्यतावश केही राजनीतिक कन्स्टिट्युएन्सी निर्माणका लागि आफ्नो मत निर्माण अथवा शक्ति सञ्चय, पोलिटिक्समा शक्ति सञ्चयको कुरा हुन्छ, त्यसका लागि जाने कुरा चाहिँ एउटा होला।
हो हो हो
तर म चाहिँ के देख्दिनँ भने संविधान निर्माण प्रक्रियाबाट बाहिरिएर माओवादीहरू सडकमा जान्छन्, त्यसरी गएर उनीहरूलाई फाइदा हुन्छ, म चाहिँ त्यस्तो देख्दिनँ।
मैले तपाईँलाई यो प्रश्न किन सोधेँ भने संविधानका केही प्रावधानहरूमा आफूलाई चित्त नबुझे रिजर्भेसन लेखौँला भनेर भनिरहेछ नि, रिजर्भेसन लेखेर भने
यस्तो हुन्छ, यो रिजर्भेसन लेख्ने होइन,
त्यसले आगामी दिनलाई चुनौतीपूर्ण बनाउँदैन?
हाम्रो अघि मैले भने हामीले राज्य पुनर्संरचना भनेको केलाई हो? हामीले राज्य पुनर्संरचना भनेको हामी कहाँको परम्परागत राज्य संयन्त्रले सीमित यो परम्परागत एलाइट भनिन्छ सम्भ्रान्तहरूको हातमा चाहिँ राजनीति र अर्थतन्त्र, अर्थनीति समेत अर्थतन्त्र समेत उनीहरूको कब्जामा रह्यो। यसलाई आम मान्छेहरूको बिचमा लैजाउँ। हाम्रो पछिल्लो चाहिँ 1995 देखि यताका चाहिँ कतिपय तथ्यहरूले के देखायो भने त्यति बेलादेखि रिसर्च गर्न थालियो, के देखायो भनेदेखि हामी कहाँको अर्थ राजनीतिले हाम्रो आर्थिक वितरण प्रणाली, राज्यमाथिको पहुँचको प्रणालीले चाहिँ एउटा खास समुदायको चाहिँ त्यसमा बढी पहुँच देखियो, अर्को ठुलो पङ्क्ति त्यसबाट बाहिर रहेको अथवा त्यसबाट आइसोलेसनमा परेको अथवा वञ्चितीकरणमा परेको देखिसकेपछि त्यसलाई पनि एड्रेस गर्नुपर्छ भनेर हामी कहाँ चाहिँ यो माओवादीहरूले जनयुद्ध सुरु गर्नु अगाडि अथवा त्यसको सेरोफेरोमा चाहिँ यो राज्यका विभिन्न संरचनाहरूमा समावेशी ढङ्गले अब विभिन्न जातिको, महिलाको, सबैको प्रतिनिधित्व गराउने एउटा प्रक्रिया पनि आरम्भ भएको थियो। तर त्यो चाहिँ फेसियल भयो, त्यसले संरचनागत रूपले चाहिँ हस्तक्षेप गरेन भनेर नै हामीले राज्य पुनर्संरचनाको कुरा उठायो। त्यही भएर राज्य पुनर्संरचना सम्बन्धी फन्डामेन्टल कुराहरूलाई माओवादीहरूले छोडेर हिँडे भने अथवा तिनीहरूले त्यसलाई चाहिँ अस्वीकार गरे, त्यसलाई चाहिँ त्यसको मामिलामा कङ्ग्रेस एमालेसँग सम्झौता गरे भनेदेखि चाहिँ यो अलि गाह्रो हुन्छ। म के देख्छु भनेदेखि अघि नै हामीले कुरा गरियो, संविधानले राज्य पुनर्संरचनाको मामिलामा सङ्घीयताको फन्डामेन्टल एउटा प्रश्न छ, अर्को चाहिँ समावेशी लोकतन्त्रको पक्ष छ। समावेशी लोकतन्त्र भनेको चाहिँ जो परम्परागत रूपले सत्तामा कब्जा जमाई बसेको अथवा पहुँच भएको शक्ति छ त्यसको ठाउँमा अरूहरूले पनि अवसर समान रूपले प्रतिनिधित्व गर्न पाउन् भनेर समावेशिताको सिद्धान्तलाई स्वीकार गर्न खोजिया हो। परम्परागत संसदीय मोडलले, परम्परागत वेस्टमिनिस्टर मोडलले समेत यसलाई चाहिँ एड्रेस गर्न सकेन। जहाँ होमोजेनियस सोसाइटी थियो त्यहाँ चाहिँ त्यो काम लाग्यो। हामी कहाँ चाहिँ सोसाइटी अलि यो हेट्रोजेनियस सोसाइटी भएको हुनाले यो चाहिँ प्रतिनिधित्व गर्न सक्दैन भनेर हामीले यो प्रक्रिया अवलम्बन गर्न खोजेका हौँ। यी दुईटा पक्षमा चाहिँ माओवादीले टोटल्ली छोडेर बस्यो भने उसको कन्स्टिट्युएन्सी सिद्धिन्छ, त्यसपछि या त उसले सडकमा जानुपर्छ कन्स्टिट्युएन्सी बनाउन यता सकेन भने, या चाहिँ उसको राजनीतिक भविष्य समाप्त हुन्छ। यी दुईटा कुरा समावेशी लोकतन्त्रको र राज्य पुनर्संरचनामा पहिचान खुल्ने गरी अथवा पहिचानको माग जुन हामीले हाम्रा पुर्खाले खनेको खोरियामा हाम्रो पनि नाम देऊ न भनेर जे कुरा उठिरहेछ त्यो कुरा खुल्ने गरी गयो भने सम्भवतः माओवादी त्यसपछि सडकमा जाने सम्भावना वा आवश्यकता वा औचित्य राजनीतिक रूपले देखिँदैन। कतिपय बेला के हुन्छ राजनीतिक दलहरूको निम्ति भनेदेखि आफूले मागेका कुरा पुरा भएनन् भने पनि स्वीकार गरेर जानुपर्छ। हामी जस्तो 47को संविधान बन्ने बेलामा भएको थियो, म मालेको कार्यकर्ता थिएँ, हामीलाई चाहिँ थुप्रै कुराहरू मन पर्दैन थियो, राजाको बारेमा विशेष व्यवस्था जे जे गरिएको थियो ती सब कुरा मन पर्दैन थियो।
क्विकली क्विकली
पार्टीले चाहिँ भन्यो ल आलोचनात्मक समर्थन गरेर जाने, ल ठिक छ भाइ अरू कुरो छोड अब अगाडि बढ।
ठ्याक्कै अमितजी, मेरो प्रश्न त्यही हो। अब तपाईँले अघि खोपी भन्ने शब्द अस्वीकार गर्नुभयो, सहमति भन्नुभयो, तर आखिर सहमति त फेरि ठुला प्रमुख दलहरूको मात्रै हो। राप्रपा नेपाल लगायत अरू दलहरू त असहमत नै छन् अझै पनि, यो जतिसुकै सहमति गरे पनि ती त छुट्छन् नै होला। एकीकृत माओवादी आफै पनि नोट अफ डिसेन्ट लेखेर भए पनि, केही प्रावधानमा त्यो लेखे भए पनि पारित गर्न सहयोग गर्ने भनेर भनिरहेछ। आगामी दिनमा त्यसले कुनै असजिलोहरू हुँदैन, के देख्नुहुन्छ?
होइन, पार्टीहरूले भोलिको राजनीतिका लागि आफ्नो एजेन्डा जिउँदै राख्नका लागि त्यसमा असहमति राखेर जान सक्छन्। जस्तो राप्रपा नेपालले यदि नेपाली काङ्ग्रेस, एमाले, ए माओवादी, मधेसी मोर्चा बीच सहमति भयो भनेदेखि त्यो संविधान सभा बहिष्कारै गर्छ जस्तो लाग्दैन। तर उसले आफ्नो रिजर्भेसन राख्ला, होइन म त हिन्दू राज्य नै लेख्नुपर्छ भन्छु, म त गणतन्त्र नै वास्तवमा हाम्रा लागि ठिक छैन, राजतन्त्रै चाहिन्थ्यो भनेर म रिजर्भेसन लेख्छु भन्ला। ए माओवादीले पनि अहिलेसम्म आएको सङ्केत होइन, प्रत्यक्ष निर्वाचित राष्ट्रपति चाहिँ हाम्रो एजेन्डा हो, त्यही हुनाले त्यसमा चाहिँ रिजर्भेसन राखेर जान्छौँ भनेर त्यसमा लेख्छन् कि भन्ने एउटा सङ्केत छ। त्यो लेख्नुको अर्थ एजेन्डा जिउँदै राख्नु हो। त्यो एकदमै लोकतान्त्रिक, एकदमै जायज हो भन्ने म ठान्छु। जनमत काङ्ग्रेस एमालेको पक्षमा गयो भन्दैमा ए माओवादीले वा राप्रपा नेपालले वा अरू कुनै पनि पार्टीले आफ्ना सम्पूर्ण एजेन्डा बिसाउनुपर्छ भन्ने म मान्दिनँ। लोकतन्त्र भनेको त्यो होइन पनि। आफ्ना एजेन्डाहरू लिएर भोलि पनि जनतामा जाने हो र जनतामा जाने ठाम र त्यो अधिकार सबै राजनीतिक पार्टीलाई छ। आज एउटा संविधान बन्ला, तर भोलि साँच्चै नै यो मुलुकमा झलकजीले भन्नुभयो जस्तो साँच्चै नै स्थिरताका लागि त प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रधानमन्त्री नै चाहिन्छ भन्ने बहुमत जनताले ठाने र त्यही अनुसारको संविधान लेख्न ए माओवादीलाई भोट दिए भनेदेखि हामीले स्वीकार्नुपर्छ नि।
बिल्कुल।
म धर्मनिरपेक्षताको पक्षपाती हुँ, मैले निरन्तर लेखिरहेको छु। म धर्म र जातको सङ्कीर्ण राजनीति ठिक लाग्दैन मलाई भनेर। तर भोलि राप्रपा नेपालले त्यही एजेन्डा लिएर गयो र दुईटै मत लिएर आयो भनेदेखि तपाईँ मैले मान्दिनँ भनेर हुन्छ?
सुकै छ।
हामी अस्वीकार, त्यसलाई हाम्रो विमति राख्न सक्छौँ, तर फेरि हामीले निरन्तर लेख्ने हो, बोल्ने हो, जनताकोमा जाने हो, त्यसलाई परिवर्तन गर्न खोज्ने हो। तर आफ्नो एजेन्डा लोकतन्त्रमा जिउँदै राख्न पाइन्छ, राख्नु जायज हो, राख्नुपर्छ भन्छु म। तर त्यसले लोकतन्त्रको फ्रेमवर्क मानुन्जेलसम्म समस्या ल्याउँछ, विग्रह ल्याउँछ भन्ने म ठान्दिनँ। तर तपाईँले लोकतन्त्रको फ्रेमवर्क मान्नु भएन भने चाहिँ म मुद्दा चाहिँ लिएर जान्छु, जनताले अस्वीकृत गरे पनि फेरि मेरा मुद्दा चाहिँ जनताकै मुद्दा हुन्। यहाँ ठुलो विडम्बना छ क्या, जे कुरामा पनि जनताले चाहेको परिवर्तन, जनताले चाहेको एजेन्डा, जनताले चाहेको पहिचान, जनताले चाहेको हिन्दू राज्य, 80% जनताले चाहेको हिन्दू राज्य भनेर पार्टीहरूले भन्छन्। यो मुलुकमा एक वर्ष अगाडि चुनाव भएन, एक वर्ष अगाडि राप्रपा नेपालले हिन्दू राज्य चाहिन्छ भनेर गएको होइन। म हिन्दू हुँला सनातन हिसाबले, तर मैले भोट नहाले होइन। 80% हिन्दू भएको ठाउँमा 7%ले मात्रै राप्रपा नेपाललाई भोट दिए होइन। त्यस्तै कुरा पहिचानको कुरा अरू कुरामा पनि पूर्व लिम्बुवान भनिएका झापा के अरे ताप्लेजुङ, पाँचथर, तेह्रथुम, इलाममा कसले जितेर आयो? नेवारको पहिचान चाहिन्छ भनेको काठमाडौँमा कसले जितेर आयो? वा मधेसबाट कसले जितेर आयो? आखिर सबैले आफ्नो आफ्नो घोषणापत्र लिएर गएका छन्। त्यो नै फेरि मैले भनिहालेँ 1000 वर्षका लागि हो भन्ने छैन, अर्को 5 वर्षपछि परिवर्तन भयो भनेदेखि त्यो जायज छ, तर त्यसलाई मानेर हामी अर्को 5 वर्षपछि हामी जान्छौँ।
बिल्कुल। कन्टेक्स्ट चेन्ज हुनसक्छ, समय सन्दर्भ चेन्ज हुनसक्छ।
राजनीति आज सकिन्न, एक माघले जाडो जान्न भनेर स्पिरिट लियौँ भनेदेखि समस्या हुन्न जस्तो लाग्छ। र मलाई अन्तिममा के कुरामा खुसी लाग्छ भनेदेखि पार्टीहरू त्यो लोकतन्त्रको एउटा फ्रेमवर्कलाई अलिअलि भत्काउन, अलिअलि ठेल्न पाए हुन्थ्यो भन्ने बल गरे पनि अन्तत त्यो फ्रेमवर्क चाहिँ जनताले दिएको जनमत हो, त्योभन्दा बाहिर चाहिँ जानुहुन्न भन्ने स्वीकारेर त्यो फ्रेमवर्कभित्र चाहिँ फेरि सबै हटाउन खोजेका छन्। लोकतन्त्रमा भोलि जुन पार्टीले मत पाउँछ त्यसले नै शासन गर्ने हो, त्यसले चाहेअनुसार संविधान बनाउने हो। यहाँ ठुलो विडम्बना छ क्या, जे कुरामा पनि जनताले चाहेको परिवर्तन, जनताले चाहेको एजेन्डा, जनताले चाहेको पहिचान, जनताले चाहेको हिन्दू राज्य, 80% जनताले चाहेको हिन्दू राज्य भनेर पार्टीहरूले भन्छन्। यो मुलुकमा एक वर्ष अगाडि चुनाव भएन, एक वर्ष अगाडि राप्रपा नेपालले हिन्दू राज्य चाहिन्छ भनेर गएको होइन। म हिन्दू हुँला सनातन हिसाबले, तर मैले भोट नहाले होइन। 80% हिन्दू भएको ठाउँमा 7%ले मात्रै राप्रपा नेपाललाई भोट दिए होइन। त्यस्तै कुरा पहिचानको कुरा अरू कुरामा पनि पूर्व लिम्बुवान भनिएका झापा के अरे ताप्लेजुङ, पाँचथर, तेह्रथुम, इलाममा कसले जितेर आयो? नेवारको पहिचान चाहिन्छ भनेको काठमाडौँमा कसले जितेर आयो? वा मधेसबाट कसले जितेर आयो? आखिर सबैले आफ्नो आफ्नो घोषणापत्र लिएर गएका छन्। त्यो नै फेरि मैले भनिहालेँ, 1000 वर्षका लागि हो भन्ने छैन, अर्को 5 वर्षपछि परिवर्तन भयो भनेदेखि त्यो जायज छ, तर त्यसलाई मानेर हामी अर्को 5 वर्षपछि हामी जान्छौँ।
बिल्कुल, कन्टेक्स्ट चेन्ज हुनसक्छ, समय सन्दर्भ चेन्ज हुनसक्छ।
राजनीति आज सकिन्न, एक माघले जाडो जान्न भनेर स्पिरिट लियौँ भनेदेखि समस्या हुन्न जस्तो लाग्छ। र मलाई अन्तिममा के कुरामा खुसी लाग्छ भनेदेखि पार्टीहरू त्यो लोकतन्त्रको एउटा फ्रेमवर्कलाई अलिअलि भत्काउन अलिअलि ठेल्न पाए हुन्थ्यो भन्ने बल गरे पनि अन्तत त्यो फ्रेमवर्क चाहिँ जनताले दिएको जनमत हो, त्योभन्दा बाहिर चाहिँ जानुहुन्न भन्ने स्वीकारेर त्यो फ्रेमवर्कभित्र चाहिँ फेरि सबै हटाउन खोजेका छन्। लोकतन्त्रमा भोलि जुन पार्टीले मत पाउँछ त्यसले नै शासन गर्ने हो, त्यसले चाहेअनुसार संविधान बनाउने हो।
कसरी बढ्छ जस्तो लाग्छ अबको राजनीति तपाईँलाई? आजसम्मको सहमतिका प्रयास अथवा जुन रूपमा सहमतिका नजिक पुगेका छन् दलहरू, के देख्नुहुन्छ?
होइन, अहिलेसम्मको अघि सुरुदेखि नै मैले भने अहिलेसम्मको स्थिति हेर्दाखेरि राजनैतिक पार्टीहरूले सम्झौता गरेर संविधान बनाउँछन्। संविधान बनाएको दिन सबैको जित हुन्छ। हामी विश्लेषकहरू, तपाईँले पनि सोध्नुहुन्छ, मैले पनि भन्छु, ए हेर्नुहोस् न पहिलो जेठ 2 र यहाँ भनेर झलकजीले एउटा भन्नु होला, अरूले अरूले भन्ला, तर मुलुकका लागि र जनताका लागि सबैको जित हो। सबैले संविधान पाउँछ, नेपालले संविधान पाउँछ, हामी अर्को चरणमा प्रवेश गर्छौँ। राजनीतिमा कुन मुद्दामा कसले जित्यो भन्ने चाहिँ छेडी कुराहरू हुन्, त्यो बदलिँदै पनि जान्छ। र मलाई सबभन्दा ठुलो अहिलेको क्षणमा यहाँ बसेर कुरा गरिराख्दाखेरि लागेको के हो भनेदेखि हामीले एउटा संविधान लेख्यौँ भनेदेखि अहिलेसम्मको 60 वर्षदेखिको राजनीति भन्नुहोस् वा जनयुद्धको कुरा भन्नुहोस्, जनआन्दोलनको कुरा भन्नुहोस्, त्यो सबैलाई एउटा फ्रेमवर्कभित्र हामीले समेट्छौँ र हामी अगाडि जाने अर्को चरणका लागि तयार हुन्छौँ।
बिल्कुल,
त्यो ठुलो कुरा हो मुलुकका लागि।
ब्युटिफुल। झलकजी, तपाईँको के देख्नुहुन्छ आगामी दिन अथवा अबको राजनीति कसरी अगाडि बढ्छ?
म चाहिँ मैले अघिदेखि भनिरहेको छु, म चाहिँ हाम्रो देशको राजनीतिक र आर्थिक दुवै भविष्यको हिसाबले म चाहिँ सकारात्मक रूपले नै सोच्छु। म चाहिँ आशावादी छु। यो माघ 8 गतेको सीमा दलहरूले जुन राखेका थिए त्यो क्रस गरेछ, जेठ 15 पुगेछ भने पनि यसमा हामीले त्यति ठुलो अब्जेक्सन गर्नुपर्ने कारण छैन। 1-2 महिनाभित्र संविधान आयो भने आज जे प्रक्रिया जुन पोइन्टमा गएर उनीहरू जति नजिक गएर यो संवाद गरिरहेका छन् त्यो भत्क्यो 1-2 दिन भने पनि मलाई लाग्छ यो भत्केर सबै उम्केर हिँड्ने, चुला फरेर हिँड्ने, घर फरेर हिँड्ने कसैले गर्छ जस्तो मलाई लाग्दैन। यो चाहिँ संविधान आउँछ। संविधान आइसकेपछि हामी कहाँ लामो समयदेखि मान्छेहरूले खोजेको राजनीतिक स्थिरता, नीतिगत स्थिरता, त्यसपछि तल तल चाहिँ खास गरी जस्तो यहाँ अहिले मान्छेहरू जेमा विवाद गरिरहेछन् त्योभन्दा फरक ढङ्गले हामीले एउटा मस्यौदा हुँदैछ कि प्रादेशिक अधिकार, तल साना स्थानीय निकायमा दिइने अधिकार, त्यो अधिकार स्थानीय निकायहरू जनताको नजिक जाने, प्रादेशिक सरकारहरू जनताको नजिक पुग्ने हुँदा हामीले चाहिँ संरचनागत रूपले रहेका अवरोधहरू पनि यसले भत्काउनेछ। आउने दिनहरूमा म चाहिँ हाम्रो राजनीति सङ्लिएर जान्छ भन्ने कुरामा बढी विश्वास गर्छु। अहिले संविधान निर्माणको प्रक्रियामा जे हामी कहाँ चाहिँ ठुला बहसहरू भए, यस्तो बहस राजनीतिक इतिहासमा चाहिन्छन् पनि र हामी कहाँ चाहिँ मौकाले छिटो छिटो यस्ता बहसहरू भएका छन् र हामी इतिहासले हामीलाई छोडेका, हामीमाथि थोपारेका केही दायित्वहरू अब चाहिँ छिनोफानो गरेर अगाडि जाने स्टेजमा पुग्यौँ भन्ने मलाई लाग्छ। अब यो नेतृत्वमा चाहिँ कहिलेकाहीँ के भइदिन्छ भने यो हामी कहाँ जस्तो 7 सालदेखिको प्रक्रिया नै अहिलेसम्म नटुङ्गिएको कारणले नेतृत्व पनि छनौट नभएको, अनि कतै पोहोरको र अहिलेको राजनीति हेऱ्यो उहीँ घुमिरहेछ, 3 वर्ष अगाडिको र अहिलेको राजनीति हेऱ्यो उही गोलचक्करमा घुमिरहेछ, कहीँ नपुगे जस्तो देखिन्छ बाहिरबाट सरसर्ती हेर्दा। तर यो चाहिँ हाम्रो देशले पार गर्नुपर्ने ऐतिहासिक एउटा क्षण गजबसँग पार गर्न लाग्यो भन्ने मलाई लाग्छ।
हुन्छ झलकजी, अमितजी, तपाईँको महत्त्वपूर्ण विचार र समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हवस् त, आजका अतिथि सेतो पार्टीका सम्पादक अमित ढकाल र लामो समय वाम राजनीतिमा लागेका विश्लेषक झलक सुवेदीसहित तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। टफ टकका विषयमा तपाईँको कुनै सल्लाह, सुझाव वा प्रतिक्रिया भए हाम्रो इमेल ठेगाना हो toughtalk@news24nepal.tv।
तपाईँ यो कार्यक्रम युट्युबमा पनि हेर्न सक्नुहुन्छ र Facebook page Tough Talk with Dilbhushan Pathak र ट्विटरमा पनि आफ्नो प्रतिक्रिया पोस्ट गर्न सक्नुहुन्छ। यसका लागि आजै तपाईँ टफ टकको युट्युब पेज सब्सक्राइब गर्न सक्नुहुनेछ र Facebook page Tough Talk with Dilbhushan Pathak र ट्विटरमा पनि आफ्नो प्रतिक्रिया दिन सक्नुहुनेछ। अर्को हप्ता अर्को नयाँ विषय लिएर आउनेछु। आजको अङ्कबाट बिदा दिनुहोस्। नमस्ते।